नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोशीमा फेरि अर्को चलखेल भएको भन्दै प्रधानमन्त्री प्रचण्ड सशंकित। मुख्यमन्त्री कार्कीलाई गठबन्धनले विश्वासको मत दिने अनेक तत्त्व सलबलाइरहेको ओलीको टिप्पणी।
एमालेसँग शेखर समूहको मोर्चाबन्दीले कांग्रेसमा कलह। असन्तुष्टलाई आफ्नो कित्तामा ल्याउने सभापति देउवाको दाउ। केन्द्रीय सत्ता समीकरण नै फेरबदल गर्ने शेखरको रणनीति।
दशैं मनाउन 3 लाख 3 दिनमा 1,50,000 यात्रु उपत्यकाबाट बाहिरिए। नयाँ नोट सतहीमा असहज। 3000 खसी बोका आज काठमाडौँ भित्रिए।
इजरायली आक्रमणले प्यालेस्टाइनीको गाजा क्षेत्रमा मानवीय संकट बढ्दै। इन्धन अभावले अस्पताल समेत बन्द हुने अवस्थामा 5 लाख नागरिक थाथलो छाडेर पलायन।
र त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि 18 सदस्यीय नेपाली टोलीको घोषणा। घाइते ललित नारायण पनि टिममा फर्किए। खेल कार्तिक 1 गतेदेखि सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चाको सन्देश सभा सकिएपछि सडक संघर्ष चर्काउने चेतावनी दिनुभएको छ। सुदूरपश्चिमको धनगढीमा मोर्चाले गरेको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सडक संघर्ष चर्काउने बताउनु भएको हो। छिट्टै मोर्चाको बैठक बसेर समीक्षा गरी संघर्षका लागि जनपरिचालन गर्ने उहाँको चेतावनी छ। परिवर्तन विरोधी स्वेच्छाचारी अराजकतावादीहरू सडकमा आएर क्रान्तिकारी र परिवर्तनकारीलाई चुनौती दिँदै उहाँले तिनका विरुद्ध लाखौं जनता र कार्यकर्ता सडकमा ल्याएर चुनौती दिन जरुरी रहेको समेत बताउनुभयो।
सभापति शेरबहादुर देउवाजी, म र शेखर कोइराला बसेर यो गठबन्धनलाई को बारेमा दृढ छौँ, स्पष्ट छौँ, यसलाई कमजोर पार्न दिइने छैन भन्ने कमिटमेन्टमा हस्ताक्षर गर्यौँ। यति भएपछि त अब ढुक्क भयो। एमाले गरेको चाहिँ चलखेल त त्यही रोकियो भन्ठानेको त हिजो फेरि अर्को चलखेल भयो। हामीले भनेका थियौँ नेपाली कङ्ग्रेसको एकजना मात्रै मन्त्री बनाउने विश्वासको मत लिनुभन्दा अगाडि अरू मन्त्री नबनाउने भनेको फेरि एमालेको पनि त्यहाँ छिराइहाल्यो।
कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले कंग्रेसभित्र तीव्र मतभेद रहेको र त्यसको असर कोशी प्रदेशमा देखिएको बताउनुभयो। कोशी प्रदेशमा माओवादीको गठबन्धन हुँदा अर्को असन्तुष्टि कंग्रेससँग एमालेको गठबन्धन रहेको भन्दै उहाँले 2 दिनसम्म कोशीको समस्या समाधान गर्न आफूले पहल गरेको बताउनुभयो। विश्वासको मत लिनुभन्दा पहिले एक मन्त्री मात्रै बनाउने सहमति भएको, तर त्यहाँ 2 मन्त्री नियुक्त गरेकोमा असन्तुष्टि जनाउँदै उहाँले शेरबहादुर देउवा आफू र शेखर कोइरालाले संयुक्त रूपमा हस्ताक्षर गरेर तत्कालको लागि समस्या समाधान गरेको समेत बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अनेक प्रकारका उद्देश्य बोकेका तत्त्वहरू सलबलाइरहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा भएको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले त्यस्ता तत्त्वलाई परास्त गराई छाड्ने बताउनु भएको हो। एमालेको मिसन 2084 सुरु भइसकेको भन्दै उहाँले 2084 सालको चुनावपछि एकल बहुमतको सरकार बन्ने दावी समेत गर्नुभयो। आफूलाई अध्यावधिक नगरेका कारण कंग्रेस बुढो भएको भन्दै उहाँले कंग्रेसको कुनै नीति र विधि नरहेको टिप्पणी समेत गर्नुभयो। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिने तयारी गर्नुभएको छ। असोज 20 गते स्थगित भएको प्रदेशसभाको बैठक कार्तिक 1 गतेका लागि बोलाइएको छ। बैठक बिहान 11 बजे बस्ने गरी आह्वान गरिएको छ। मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुअघि दलका नेताहरूसँग छलफल गर्ने तयारी गर्नुभएको छ। विश्वासको मत लिने प्रस्तावको सूचना आज प्रदेशसभा सचिवालयलाई दिने कोशी प्रदेश सचिवालयले जनाएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले कोशी प्रदेशका मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिने भएको छ। कोशीमा शेखर कोइराला समूहको विद्रोहले कंग्रेस सभापति शेरबहादुर देउवा झस्किएका छन्।
कोशीमा केन्द्रको निर्देशन विपरीत एमालेको समर्थनमा मुख्यमन्त्री बनाउने शेखरको निर्णयमा असन्तुष्ट इतर समूहकै पदाधिकारीहरूसँग सभापति देउवा छलफलमा जुटेका हुन्। उनै असन्तुष्टहरू मार्फत शेखरलाई कमजोर पार्ने देउवाको रणनीति देखिन्छ। एक रिपोर्ट।
कोशीमा शेखर कोइराला समूहले एमालेसँग मिलेर विद्रोह गरेपछि कंग्रेस सभापति शेरबहादुर देउबा झस्किएका छन्। संस्थापन इतर समूह देश दौडाहामा निस्कदा समेत खासै मतलब नगरेका देउबा शेखरको अनपेक्षित कदमले तनाव बेहोरिरहेका छन्। कोशीमा एमालेको समर्थनमा केदार कार्कीको पक्षमा देखिएका सांसदलाई कारबाही गरेर भए पनि शेखरको शक्ति क्षीण पार्ने कसरत देउबाले नगरेका पनि होइनन्। तर संविधानले नै धारा 168 को उपधारा 5 मा सांसदलाई दलीय व्हिप नलाग्ने तथा स्वतन्त्रताको अधिकार दिएकाले देउबा आफू नै कमजोर भएको स्वीकारे र माधव नेपालपछि केन्द्रमा आफ्नो सत्ता यात्रा बचाउन शेखरसँग हतार हतार चिर्किटे सम्झौता गरे, जसमा गठबन्धनलाई सशक्त बनाउने उल्लेख गरिएको छ। शेखरले आफ्नै घरमा आगो लगाई खरानीको व्यापार गरेर धनी बन्ने कदम चालेको विश्लेषणका बीच देउबाको एकोहोरो पेलानमा परेको कोइरालाको यो कदमलाई कतिपयले स्वाभाविक विद्रोहका रूपमा समेत लिएका छन्। उनकै समूहका महामन्त्री गगन थापा र देउबा इतर समूहका विश्वप्रकाश शर्मासँग सल्लाह नगरेको भन्दै दुवै महामन्त्रीहरूले कोशीको निर्णयबारे अपनत्व भने लिएका छैनन्।
नेपाली काङ्ग्रेस पार्टी आफैभित्र पनि एकताबद्ध हुनुपर्छ। एकताबद्ध के का आधारमा हुने, अवसरका आधारमा, पदका आधारमा होइन। हामीले अँगालेको सिद्धान्त, नीति र कार्यक्रममा आधारित भएर हामीले एकता निर्माण गर्न सक्नुपर्छ। हामीले राष्ट्र सामु अँगालेको सिद्धान्त हो नेपालमा दिगो शान्ति होस्, लोकतन्त्र होस्, समृद्धि होस्, नेपाल सधैँ स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न राष्ट्र बनेर रहोस्। यी हाम्रो आधारभूत मान्यताहरू हुन्, आधारभूत हाम्रो सङ्कल्पहरू। यसमा आधारित भएर नेपाली काङ्ग्रेस पार्टीले सिङ्गो देशलाई एकताबद्ध गरेर अगाडि लिएर जान सक्नुपर्छ भन्ने।
गठबन्धन र पार्टीमै विद्रोह गरेका शेखरले एमालेको बलमा कोशीमा सरकार त बनाए, तर त्यसले निम्त्याएको सकस भने अब केन्द्रसम्मै पुगेको छ। आफूमाथि शेखर एक्लै भारी पर्ने बुझिसकेका देउबा अब संस्थापन इतरकै असन्तुष्ट उपसभापति र महामन्त्रीसँग छलफलमा जुटेका छन्। अर्थात् शेखरलाई तह लगाउने अस्त्रको रूपमा देउबाले उनीहरूलाई बनाएका छन्। हिजो महाधिवेशनमा प्रतिस्पर्धाको मैदानमा उत्रिएका कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह लगायत नेताहरू आर्जूसँग एउटै मञ्चमा उपस्थित भएर संस्थापन पनि बलियो छ भन्ने सन्देश देउबाले दिइरहेका छन् भने सामान्यतया सार्वजनिक मञ्चमै नदेखिने शशाङ्क कोइरालाले पनि आफ्ना गतिविधि बढाइरहेका छन्। देउबाको सक्रियतालाई नेताहरूले भने लोकतान्त्रिक पार्टीमा कारबाहीभन्दा संवादको डण्डालाई देउबाले अपनाएको रूपमा बुझेका छन्।
अरू सङ्गठनमा कानुनी डन्डा हुन्छ, हैन, राजनीतिक सङ्गठनमा चाहिँ संवादको डन्डा हुन्छ। संवादले नै विभाजन, विचलन, विग्रह ल्याउँछ। संवादले नै यी तिनै कुरा चाहिँ हैन विमति अथवा विचलन र विग्रहलाई फेरि सम्भव गरेर लिएर जान्छ। प्रस्तुति गर्ने शैलीका सन्दर्भमा सायद मलाई लाग्छ शेरबहादुर देउवा फेरि पनि सभापति उम्मेदवार बन्ने आशय विधानको व्यवस्था भइदिएको भए यो अभिव्यक्ति फरक हुन्थ्यो होला।
शेखरले पार्टी हितकै लागि कोशीमा विद्रोह गरेको बताइरहेका छन्। उनको कदमले क्षणिक फाइदा भए जस्तो देखिए पनि लामो समय नजाने गगन निकट नेताहरूको बुझाइ छ। जीवन परियार लगायत नेताहरूले पनि शेखरको कदमबारे पार्टीमा छलफलसम्म हुनुपर्ने प्रतिक्रिया जनाएका छन्। विगतमा कंग्रेस रूपान्तरण अभियानमै हिँडेका गुरुराज घिमिरेले पनि संविधानले दिएको सुविधाको अर्थ दलगत दायराको उल्लङ्घन कदापि नभएको प्रतिक्रिया दिएका छन्। उनले सत्ता राजनैतिक यात्राक्रमको सुन्दर देउराली भए पनि अन्तिम गन्तव्य भने नभएको बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा पनि शेखरको कदमसँग असन्तुष्ट छन्। गगन थापाले कंग्रेसलाई माओवादीकरण र एमालेकरण हुन नदिने बताइरहेका छन्। आगामी महाधिवेशनबाट कंग्रेसलाई कंग्रेस जस्तै बनाइने बताउँदै आएका छन्। विश्वप्रकाश शर्माले पनि केन्द्रमा 32 सिटेको पछि लागेको कंग्रेसले सरकार बनाएकोमा आलोचना गर्दा कोशीमा एमाले नै 8 सिट बोकेको भन्दै ओलीप्रति व्यङ्ग्य गरेका छन्।
त्यसरी एउटाले अर्कोलाई आलोचना गर्न छोड्यो। अस्ति केपी कमरेले आरामले भनिदिनु, काङ्ग्रेसको 32 सिटीको पछि लागेको छ भन्नु हो त, सही हो, 32 उहाँले बनाएर हिँड्नु भयो, हामी सँगै लिएर हिँड्नु, पुस 10 गते उहाँले बनाउनु। अब आज म कसरी भनौँ कि तपाईँ विराटनगरमा छ के भने 8 सिटका पछि काङ्ग्रेसको लाग्नुको पछि म भन्दिनँ नि, मैले भन्यो भनेर नभनिदिनु होला नि।
त्यसैले यसरी भनिरहने भन्दा पनि तथ्यमा आधारित भएर जाँदा हामी दुईटै सरकारमा थियौँ, जिम्मेवार थियौँ।
एमाले अध्यक्ष केपी शर्मा ओली शेखरको प्रयोग गरेरै प्रदेशदेखि केन्द्रसम्म माओवादीको सरकार ढाल्ने रणनीतिमा देखिन्छन्। केन्द्रमा पनि संविधानको धारा 76 को उपधारा 5 अनुसार शेखरलाई प्रधानमन्त्रीमा अघि सार्नेसम्मको रणनीतिमा ओली पुग्दा देउबालाई थप रणनीति बनाएर अघि बढ्नुपर्ने बाध्यता आइलागेको छ। कंग्रेसभित्रका यी गतिविधिहरू पार्टी बलियो बनाउनका लागि मात्र भइरहेका भने छैनन्। पार्टीमा बलियो कसरी देखिने, सत्तामा को र कसरी पुग्ने तथा फुटेका कम्युनिस्टहरूका दुई ध्रुवमध्ये कसलाई बोक्ने भन्ने बारेको लडाईँ मात्रै कंग्रेसभित्र भइरहेको देखिन्छ। यसले कंग्रेसको क्षयीकरणलाई थप मलजल त पार्छ नै, कंग्रेस बनोस् भनेर लागिरहेका कार्यकर्तामा समेत नैराश्यताको हद पार गर्ने निश्चित छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। कांग्रेस नेता शेखर कोइराला पक्षका केदार कार्की एमालेको समर्थनमा कोशी प्रदेशको मुख्यमन्त्री बनेपछि नेपाली राजनीति तरंगित बनेको छ। कार्की मुख्यमन्त्री बनाउने सूत्रधार शेखरले सत्तारूढ गठबन्धन र एमाले दुवै पक्षलाई प्रभावमा पारेका थिए। एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीको पक्षमा कांग्रेस माओवादी गठबन्धन पनि उभिएको छ। के शेखर कोइराला केन्द्रीय सत्ता समीकरणमै फेरबदल चाहन्छन्? एक रिपोर्ट।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र सत्तारूढ गठबन्धनको कार्यशैलीप्रति निरन्तर आक्रोश पोख्दै आएका कंग्रेस नेता शेखर कोइरालाले कोशी प्रदेशको राजनैतिक कोर्स नै बदलिदिएका छन्। एमालेको समर्थनमा आफू निकट केदार कार्कीलाई मुख्यमन्त्री नियुक्त गराएर शेखरले बालुवाटारको निर्णयले मात्रै केही हुँदैन भन्ने प्रमाणित गरिदिएका छन्। शेखरले सुशासनको पक्षमा प्रचण्ड नेतृत्वको सरकारले काम गर्न नसकेको भन्दै विकल्प खोज्नुपर्ने बताउँदै आएका छन्।
कतै पनि कुनै पनि अवस्थामा देश ठिक तरिकाले अगाडि बढेको छैन। त्यसकारण यो सरकार सच्चिनु पर्यो, सच्चिन सक्दैन भने छोड्न पर्यो, अर्को विकल्प छैन।
सुदूरपश्चिमबाट हालको सत्तारूढ गठबन्धनको आधार तय भएको थियो। अहिले फेरि कोशीबाट नयाँ सत्ता समीकरणको संकेत मिलेको छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउबा र कंग्रेस नेता शेखर कोइरालाले वर्तमान सत्ता गठबन्धनलाई कुनै पनि अवस्थामा कमजोर हुन नदिने सहमति पत्रमा हस्ताक्षर गरेका छन्। शेखरप्रतिको गगन थापा र विश्व प्रकाश शर्माको व्यवहारले देउबालाई थप ऊर्जा मिलेको छ। शेखरको अहिलेको कदम ठिक नभएको र एमाले 8 सिटको पछि लागेको महामन्त्रीद्वयको आरोप छ।
अस्ति केपी कमरेले आरामले भनिदिनु भयो काङ्ग्रेसको 32 सिटको पछि लागेको छ भन्नु हो त, सही हो, 32 उहाँले बनाएर हिँड्नुभयो, हामीले सँगै लिएर हिँड्यौँ। पुस 10 गते उहाँले बनाउनु भयो। अब आज म कसरी भनौँ कि तपाईँ विराटनगरमा छ, किनभने 8 सिटका पछि काङ्ग्रेसको लागि लाग्नु पछि म भन्दिनँ।
महामन्त्री द्वयको पछिल्लो धारणाबाट कंग्रेस संस्थापन पक्षलाई ऊर्जा थपेको छ। आखिर घिउ कहाँ पोखियो आफ्नै थालमा भन्ने लाइनमा कंग्रेसको संस्थापन पक्ष छ।
अब केदार कार्की मुख्यमन्त्री बन्ने, गठबन्धन नतोडिने। अब केदार कार्कीलाई एमालेबाट चाहिँ मुख्यमन्त्री बनाउँदा त पार्टीमा पनि क्षयीकरण हुने भयो र विचलन आउने भयो। त्यसैले हामीले के बुझ्यौँ भने दुईटा आधार बनायौँ, पार्टी नफुट्ने, गठबन्धन नटुट्ने। यो दुईटा कसरी गर्न सकिन्छ भनेपछि अब केदार कार्कीजीलाई नै गठबन्धनको आधिकारिक उम्मेद्वार मान्ने भन्ने यहाँले अघि चिटखरो भन्नुभएको छ। तत्काल त्यो एउटा एक बुँदे सहमति भएको कारणले अहिले केदार कार्की चाहिँ गठबन्धनको पनि, अहिले त एमालेबाट हुनुहुन्छ, उहाँ गठबन्धनको पनि प्रस्तावित मुख्यमन्त्री हुनुहुन्थ्यो। हिजो उहाँले पत्र बुझ्नुभयो, आज शपथ ग्रहण हुँदैछ र उहाँलाई अहिले हामीले साझा उम्मेद्वारका रूपमा मानेका छौँ।
अब गत पुस 10 गते कंग्रेसले साथ नदिएको भन्दै एमालेको शरणमा पुगेर प्रधानमन्त्री बनेका प्रचण्ड कंग्रेसको शेखर पक्षको व्यवहारबाट झस्किएका छन्। तर देउबाको दह्रो साथ प्रचण्डलाई छ। कंग्रेसले यसअघि थापेकै जस्तो ढोक्सा एमाले कोशी प्रदेशबाट थापेको छ। त्यो ढोक्सा कोशीमै सीमित रहन्छ कि काठमाडौँसम्म आइपुग्छ यकिन छैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
कांग्रेस नेता डाक्टर शेखर कोइरालाले एमालेसँग घोषित सहकार्य अगाडि बढाएपछि एमालेका नेताहरू हौसिएका छन्। एमाले प्रयोग गरेर पार्टी फुटाइदिने हो कि भन्ने चिन्ता कांग्रेस नेताहरूमा देखिन्छ। कांग्रेस र एमाले नेताबीच जुहारी नै चल्न थालेको छ। एक रिपोर्ट।
नेपालका नेताहरू एकअर्कामा कुरा मिल्दा गला मिलाउने तर कुरा नमिल्दा गाली गर्ने कुनै नौलो कुरा होइन। एउटा पार्टीको नेताले अर्कोको उचितो काट्नु नेपाली नेताको विशेषता नै बनेको छ। नेताहरू रिस उठ्यो भने एकले अर्कोलाई गद्दार, प्रतिक्रियावादीको एजेन्ट जस्ता शब्दावलीले गाली गलौज गर्न पछि पर्दैनन्। स्वार्थ मिल्यो भने सबै गाली बिर्सिएर गला मिलाउन पनि लाज मान्दैनन्। अझ सत्ता पक्षले प्रतिपक्षलाई र प्रतिपक्षले सत्ता पक्षलाई गलत साबित गर्दै गाली गर्नु नीति नै बनेको छ। पछिल्लो समय कोशीको विषयलाई लिएर कंग्रेस र एमालेका नेताबीच जोहारी नै चलेको छ। केन्द्रमा 32 सिटे माओवादीको फेरो समाएर कंग्रेस हिँडेको भन्दै व्यङ्ग्य गरेका एमाले अध्यक्ष केपी ओलीलाई कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशीमा एमाले 8 सिटको पछि लागेको भन्दै टिप्पणी गरेका छन्।
अस्ति केपी कमरेडले आरामले भनिदिनु भयो काङ्ग्रेसको 32 सिटेको पछि लागेको छ भन्नु हो त, सही हो, 32 उहाँले बनाएर हिँड्नुभयो, हामीले सँगै लिएर हिँड्यौँ। पुस 10 गते उहाँले बनाउनु। अब आज म कसरी भनौँ कि तपाईँ विराटनगरमा छ किनभने 8 सिटका पछि काङ्ग्रेसको लागि लाग्नु पछि म भन्दिनँ।
शर्माले ओलीको नामै लिएर कोशी प्रदेशमा एमाले किन 8 सिटको पछि लागेको भनेपछि एमाले नेता गोकुल बास्कोटालाई सही नसक्नुभयो। बास्कोटाले नामै लिएर शर्माप्रति झोक्किए। उनले आफ्ना नेताको व्यवस्थापन गर्न नसकेको रिस आफूहरूमाथि नपोक्न चेतावनी समेत दिए। हिम्मत भए कोशीमा विद्रोह गरेका 8 सांसदलाई कारबाही गरेर देखाउन चुनौती नै दिए।
अब विश्वप्रकाशजीलाई मेरो भनिदिनुहोस्, नाम नलेकै भए पनि हुन्थ्यो। उहाँले मेरो अध्यक्षको नाम लिएपछि मैले भन्नुपर्ने हुन्छ, उति छ भने तिम्रा 8 जनालाई निष्कासन गर न, 9 जनालाई निष्कासन गर न, लौ त गरिदेऊ, गरिदेऊ न काङ्ग्रेस लागु, लौ न महामन्त्रीज्यू निष्कासन गर पार्टीबाट, गर न, गर क्या गर, सक्छौ त? ती जालान अर्कोचोटि कोष भित्रै होला भनेर डर मर्दो भएको छ। ओलीलाई के कराउनु पर्यो? आऊ आऊ भनेर बोलाएको हो ओलीले, उनको व्यवस्थापन उनले नगरे हो नि। अनि हरेक पार्टीमा क्राइसिस त आउँदो रहेछ।
कोशीबाट पार्टीभित्र विद्रोहको घन्टी बजाएका शेखरलाई कंग्रेस सभापति देउबा र माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले गठबन्धन नभत्काउन लिखित सहमति नै गराउने अवस्था बन्यो। तर देउबा, प्रचण्ड र शेखर बीचको लिखित सहमति कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले रद्दीको टोकरीमा फैलाइदिएका छन्। एमालेका नेताहरूले कोशीबाट सुरु भएको नयाँ समीकरण अन्य प्रदेश र केन्द्रमा पनि बन्ने दावी गरेका छन्।
यो बुझे हुन्छ माओवादीले, पुष्पकमल दाहालले, के अरे कङ्ग्रेसको भद्र महामन्त्रीले पनि बुझे हुन्छ। हजुर, त्यही भएर बुढापाकाले भनेको ज्ञान समाजमा पनि हुँदो रहेछ, सूत्र समाजले पनि निर्माण गर्दो रहेछ। बोकाले दाइँ हुने भए गोरु चाहिँदैन थियो भनेर त्यही भनेको 32 सिटले देश चलाउने भए यो अभिगत हुँदैन थियो। यति कुरो त स्पष्ट छ नि। अब बुझ्दैनन् भने समयले बुझाउँदै लैजान्छ। प्रचण्डको अहिले के अरे प्रतिक्रिया कोशीमा, प्रचण्डको प्रतिक्रिया अब सत्ता जोगियो, तमसुक गरेछ होइन। एउटा तमसुक पहिला पहिला जिम्वालहरूले गर्थे, तमसुक भन्छ नि, तिनवटा जिम्वाल बसेर तमसुक गरे, त्यो पनि नक्कली रहेछ होइन। गर्दा पनि सक्यो, त्यहाँ त गठबन्धनवालालाई त सिट छैन भन्दैछ नि त नवनियुक्त के अरे मुख्यमन्त्रीले।
एमाले शेखर कोइरालालाई साथमा लिएर वर्तमान सत्ता गठबन्धन भत्काउन चाहन्छ। यही कारण एमाले कोशीमा ढोक्सा थापेको हो। ओलीप्रति शेखर वफादार भयो भने पार्टीको ढोक्सामा सहजै माछा पर्ने देखिन्छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
नेपाल र उत्तरी छिमेकी चीनबीच belt and road initiative BRI परियोजना कार्यान्वयन सम्झौता भएको 7 वर्ष बित्यो। नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजडित राष्ट्र बनाउने सपनासहित सम्झौता भएको BRI राजनीति दाउपेच र कूटनीति कमजोरीका कारण वर्षौंदेखि बिथोलिरहेको छ। एक रिपोर्ट।
मंगलबार र बुधबार अर्थात् अक्टोबर 17 र 18मा चीनको बेजिङमा तेस्रो बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्राष्ट्रिय सहकार्य सम्मेलन हुँदैछ। तेस्रो BRI forum for international cooperation, high quality BRI cooperation together for common development and prosperity नारा सहित हुन लागेको BRI सम्मेलनमा सहभागी हुन सोमबार उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा 7 सदस्यीय टोली बेजिङ प्रस्थान गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल आइतबार नै चीन गइसकेका छन्। रवि लक्ष्मी चित्रकार र प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला झलनाथ खनालसँगै चीन गएका छन्। नेपालको तर्फबाट BRI को सहभागी सूचीमा केही कम्युनिस्ट नेता र अमेरिकी सहयोग परियोजना MCC को कटु आलोचकहरूले BRI फोरममा सहभागी साथै सम्बोधन समेत गर्दैछन्।
आन्तरिक राजनीतिक खिचातानीले बीआरआई अन्तर्गत छनौट भएका परियोजनाहरू समेत अलपत्र छन्। राजनैतिक दाउपेचमै आन्तरिक सहमति नजुट्दा भर्खरै भएको प्रधानमन्त्री स्तरीय भ्रमणमा बीआरआई परियोजना प्राथमिकतामा पर्न सकेन। मंगलबार र बुधबार हुने बीआरआई फोरममा प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणताका भएका विषयहरूमा थप प्रतिबद्धता र बीआरआईमा नेपालको सहभागिताबारे थप विश्वास दिलाउन महत्त्वपूर्ण हुने सत्तारूढ दलका नेताहरूको दावी छ। बीआरआई अन्तर्गतका परियोजनाबारे थप छलफल र प्रतिबद्धता जनाउने अवसरको रूपमा सदुपयोग गर्नुपर्ने नेताहरूको सुझाव छ।
प्रधानमन्त्रीले गर्नुभएका छलफल विशेष गरी नाकाहरूलाई खुल्ला गर्ने कुरा, रोडहरूलाई व्यवस्थित गर्ने कुरा, त्यसै तपाईँलाई चाहिँ अब पोखरा एयरपोर्टको कुराहरू भए, अर्को तपाईँलाई चाहिँ अब यो औद्योगिक कृषिको नेपालमा औद्योगिक कृषिको व्यवस्थापन गर्ने कुराहरू भए लगायत अन्य कुराहरू होइन, अन्य कुराहरू पनि गर्न सक्ने कुरा हुन सक्छन्। त्यस हुनाले उनीहरूले अगाडि सारेका प्रोग्रामभित्र चाहिँ प्रधानमन्त्री गएर सरकारको प्रतिनिधित्व गरेर चाहिँ प्रधानमन्त्रीको प्रतिनिधित्व गरेर चाहिँ उहाँ गएर एउटा सहमति विकास र समृद्धिको दिशामा नेपाललाई लान कसरी सकिन्छ भन्ने कुरा हो। नेपालको आजको समस्या भनेको नेपालले आधारभूत रूपमा जो सहमति, आधारभूत रूपमा जो छलफल जो गरेको छ, विगतमा पनि गर्यो नि त। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि विगतमा नै अब बिआरए बारेमा सहमति भइसकेको छ। त्यस हुनाले त्यसका प्रावधानहरूलाई नेपालमा कार्यान्वयन गर्ने कुरा, प्रधानमन्त्री भ्रमण गर्न गएको अवस्थामा चाहिँ भएका जो केही सहमति छन् ती सहमतिलाई लागू गर्ने कुरा र अन्य उहाँहरूको आफ्नो जो प्रोजेक्ट छ, जुन योजनाहरू छन् ती योजनाहरूलाई चाहिँ नेपालमा कसरी कार्यान्वयन गर्न सकिन्छ, किनकि उहाँहरूको ग्लोबल प्रोजेक्ट हुन्छ हैन।
नेपालले सन् 2017मा बीआरआई परियोजनामा सहभागी हुने सहमति गरेको थियो, तर हालसम्म पनि बीआरआई अन्तर्गतका परियोजना कार्यान्वयन शून्य प्राय छ। विशेष गरी पूर्वाधार विकासमा महत्त्वपूर्ण मानिएको बीआरआई योजना कार्यान्वयनमा चौतर्फी दबाव छ। विज्ञहरूले यथाशक्य बीआरआई कार्यान्वयन अगाडि बढ्नुपर्नेमा जोड दिँदै आएका छन्।
अब चीनले कतिपय कुराहरूमा बीआरआईको कुरा उठाउने गरेपछि हामी यो बीआरआई हो कि होइन भनेर धेरै त्यसमा चिन्ता गर्नु पनि आवश्यक छ जस्तो लाग्दैन। मुख्य कुरा हामीले चिनिया लगानी पाउनु पर्यो र त्यो लगानीहरू हाम्रो देशको हितमा हुनु पर्यो। बीआरआईले लगानी मात्रै गर्ने र ऋण चाहिँ अनुदान नदिने खालको भन्ने कुरा छ। त्यसमा पनि मैले के देखेको छु भने हामीले परम्परादेखि चीनबाट प्राप्त गर्दै आएको अनुदानहरू अहिले पनि हामी दाबी गर्नुपर्छ र त्यसको चाहिँ हामी त्यो प्राप्त गर्न योग्य छौँ।
नेपाल चीनबीच पटक पटक भएको उच्चस्तरीय भ्रमणहरूमा बीआरआईको कार्यान्वयनमा ध्यानाकर्षण भए पनि राजनैतिक दलहरू नै बीआरआई अन्तर्गतको परियोजनाहरूबारे अन्यलता, ऋण वा अनुदान जस्ता विषयहरूमा स्पष्ट नहुँदा आन्तरिक रूपमा अझै सहमति हुन सकेको छैन। बीआरआई एसिया, मध्यपूर्व र युरोपलाई चीनसँग जोड्नको लागि अघि सारिएको चीनको महत्वाकांक्षी बहुआयामिक परियोजना मानिन्छ। बीआरआई परियोजनाले विश्वको 60% जनसङ्ख्यालाई प्रभाव पार्ने चीनको दावी छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वैकल्पिक शक्ति रासोपाको वैचारिक सिद्धान्तलाई लिएर चौतर्फी आलोचना हुन थालेपछि पार्टी निरन्तर दस्तावेज निर्माणमा जुटिरहेको छ। न नीति न थिति भन्ने ट्याग लागेको रासोपा त्यही दागलाई मेटाउन फेरि नीति मन्थन भन्दै विज्ञसँग राय सुझाव सङ्कलनमा लागेको छ। एक रिपोर्ट।
सोसाइटिजहरू के अरे ह्युमन सेन्ट्रिक यो टाउन्सहरूमा बेस भएको सोसाइटी हो। हाम्रो प्लानिङहरू हेर्ने हो भने चाहिँ इभन बाहिर बाहिरको युरोपियन
नीति विचार सिद्धान्त भएन भन्ने आलोचनाबाट थाकेको राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो मार्ग पहिल्याउन निरन्तर छलफलमा छ। पार्टी स्थापनाको 1.5 वर्ष लाग्दै गर्दा पनि अहिलेसम्म सैद्धान्तिक धार प्रष्ट पार्न नसकेको रासोपा पार्टीको वैचारिक दस्तावेज तयार पार्न लागि परेको हो। केन्द्रीय सदस्यको छलफलपछि रोल्पासहित 19 जिल्ला पुगेर नीति निर्माणमा जनभाव बुझेको रासोपा अब विज्ञसँग छलफल गर्दै नीति मन्थनमा जुटेको छ।
युगहरू फेरिन्छ, समयहरू फेरिन्छ, समयकालसँगै मानिसहरूको सोच्ने ढङ्ग, समाजको स्वरूप, हरेक कुराहरू फेरिन्छ। समाज यथास्थितिमा रहिरहन्छ भन्ने परिकल्पना गरेर राजनीतिक दलहरू खुल्दैनन्, विचार नीतिहरू बन्दैनन्। यो यस्तै रहिरहन्छ भनेर होइन, यसलाई कसरी सुधार्न सकिन्छ भनेर हामीले अगाडिको बाटो तय गर्नुपर्ने। हामी परिपक्व हुने बाटोमा अगाडि बढेका छौँ। भर्खरै जन्मिएको एउटा राजनीतिक दलले जान्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, सुन्नुपर्ने कुराहरू धेरै छन्, सुनाउनु पर्ने भन्दा, भन्नुपर्ने भन्दा। त्यसै कारणले सिक्ने, र जान्ने, बुझ्ने र सुन्ने अभियान अन्तर्गत हामी तपाईँहरूको साथमा आइपुगेका छौँ, तपाईँहरूको नजिक आएका छौँ, तपाईँबाट सुन्न चाहन्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दस्तावेज लेखनका लागि सोमबार र मंगलबार 2 दिने विचार मन्थन सुरु गरेको हो। गाउँ गाउँमा पुगेर जनताको भावना बुझेको रासोपाले काठमाडौँमा 2 दिनको उक्त कार्यक्रममा विभिन्न विषयका विज्ञसँगको राय सुझाव सङ्कलन गर्ने काम भइरहेको छ। वैचारिक धार निर्कुल गर्न चरणबद्ध रूपमा दस्तावेज सङ्कलनमा लागेको पार्टीको नीतिमा भुइँ मान्छेदेखि विज्ञसँग सबैको भावना समेट्न खोजेको नेताहरू बताउँछन्।
देशको राजनीतिक पार्टी भनेको देशमा विभिन्न खाले वर्ग, समुदाय, समाज, व्यक्तित्वहरू को चिन्तनबाट नै राष्ट्र बन्छ, राष्ट्रलाई चाहिने नीतिहरू बन्छन्। हामी चाहन्छौँ कि हामीले बन्ने नीतिहरूले सबैलाई समेट्न सकोस्, यसले नेपाली ग्रासरुटमा भएका समस्याहरूलाई पनि समाधान गर्न सकोस् र त्यसको लागि चाहिँ हामीले फेरि त्यो क्षेत्रमा जसले लामो समय काम गर्नुभएको छ उहाँहरूको अनुभव र विज्ञतालाई पनि समेट्न सकौँ भन्ने।
विज्ञबाट आएको धारणालाई समेटेर दस्तावेज लेख्ने योजना रासोपाको छ। दस्तावेज लेखनको पहिलो चरणमा रासोपाका सांसद र केन्द्रीय सदस्यले असोज 3 देखि 7 गतेसम्म 19 जिल्लामा पुगेर सुझाव सङ्कलन गरेका थिए। त्यसैलाई निरन्तरता दिँदै पार्टीले जनभावनासँगै विज्ञको राय पनि सङ्कलन गर्न लागेको हो। शासकीय व्यवस्था र समाजको बदलिँदो चरित्र, शिक्षा, नयाँ प्रविधि र युवा, भौतिक पूर्वाधार, वातावरण र जलवायु परिवर्तन, स्वास्थ्य र पोषण, कृषि पर्यटन र हरित औद्योगिकीकरण, आर्थिक शिथिलता र अबको बाटो र अन्तर्राष्ट्रिय मञ्चमा नेपाल जस्ता विषयमा रासोपाले विज्ञसँग छलफल गरेको छ। विकल्प भनेर आएका दललाई नै विचार, सिद्धान्त, नीति केही नभएको पार्टी भनेर आलोचना भइरहँदा यस्ता छलफल अझै चल्दै जाने देखिन्छ।
यही एउटा छलफलपछि, यही एउटा कार्यक्रमपछि अब हाम्रो पार्टीको इन्टायर दस्तावेज आयो भन्ने कुरा होइन। हामीले बनाउने प्रत्येक कार्यक्रमहरू, तय गर्ने प्रत्येक कार्यक्रमहरू यी आउँदै गर्छन्, बन्दै गर्छन्, चल्दै गर्छन्, तय हुँदै गर्छ र एक वर्ष, एक महिना, एक वर्ष, 2 वर्ष, 3 वर्षमा हाम्रो दस्तावेज, हाम्रो नीति बन्यो भन्ने कुरा हुँदैन। अहिले इमिडिएट गर्नुपर्ने कुरा के छन् त्यसलाई प्रायोरिटी राखेर हामी त्यो कार्यक्रम तय गर्छौँ र आगामी दिनमा, आगामी एक वर्षभित्रमा हामीले गर्नुपर्ने के कुराहरू के के छन् त्यही अनुसारको प्रायोरिटी तय गर्छौँ भने आगामी 5 वर्षमा के गर्नुपर्छ, हामीले यो देशलाई संसारको विकसित राष्ट्र जस्तै बनाउनको लागि आगामी 5 वर्षमा के के गर्नुपर्छ र आगामी 10 वर्षमा के गर्नुपर्छ, 15 वर्षमा हामी कहाँ पुग्ने भन्ने कुराको तय गर्नको लागि गर्ने यो यस्ता छलफलहरू निरन्तर चलिरहन्छन्।
गत जेठमा रासोपाको नीति तथा विचार विभागले नयाँ युगको सङ्कल्प दस्तावेज तयार पारेको थियो। तर 68 पृष्ठको राजनीतिक सैद्धान्तिक दस्तावेजमा प्रदेश लगायत शासकीय संरचना जस्ता महत्त्वपूर्ण मुद्दामा 39 केन्द्रीय सदस्य र 21 सांसद मध्ये अधिकांश सदस्यले असन्तुष्टि जनाएका थिए। बाचापत्रमा शासकीय स्वरूपमा मुख्यमन्त्रीको कुरा भए पनि उक्त दस्तावेजमा भने गभर्नरको कुरा आएपछि नजिक आइसकेको रासोपाको राजनैतिक विचार टुङ्गिएको थियो। न नीति न थिति भन्ने आक्षेप लाग्ने रासोपाले विधान अनुसार मङ्सिरमा नै महाधिवेशन गर्नुपर्नेछ। त्यसैले दस्तावेज तयार गर्न तीव्र गतिमा लागेको पार्टी महाधिवेशन अघि नै यसलाई टुङ्गोमा पुर्याउने योजनामा छ। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
बडा दशैं सुरु भएसँगै चहल पहल बाक्लिएको छ। नेपाल राष्ट्र बैंकले सोमबारदेखि दशैं तिहार लक्षित नयाँ नोट सट्टै सुविधा दिन सुरु गरेको छ भने बजारमा किनमेल गर्नेहरूको भिड पनि उत्तिकै देखिन्छ। सहरबाट जन्मथलो फर्कनेहरूको लर्को लागिरहेको छ। एक रिपोर्ट।
दशैं सुरु भएसँगै किनमेल गर्ने, जन्मथलो जाने, नयाँ नोट साट्ने, घर लिपपोत गर्ने, खसी बोका किन्नेहरूको चटारो सुरु भएको छ। आइतबार घटस्थापना गरेसँगै बडा दशैं सुरु भएको छ। सोमबार दोस्रो दिन घर घरमा नवदुर्गा मध्येकी ब्रह्मचारिणीको आराधना गरेर मनाइएको छ। नवरात्रमा प्रत्येक दिन भगवती दुर्गाका एक एक स्वरूपको आराधना गरिन्छ। यस्तै नेपाल राष्ट्र बैंकले सोमबारदेखि दशैं तिहार लक्षित नयाँ नोट सटही सुविधा दिन सुरु गरेको छ। नयाँ नोट साट्नेहरूको राष्ट्र बैंक लगायत अरू बैंकका शाखा बैंकमा सुरुकै दिनमा बाक्लो भिड लागेको देखिन्छ। नयाँ नोट सटै गर्न पुगेकाहरूले राष्ट्र बैंकको लाइनमा सहज रूपमा नयाँ नोट सटै गरेको प्रतिक्रिया दिएका छन्। विगतको तुलनामा नयाँ नोट सटैका लागि ज्येष्ठ नागरिकका लागि छुट्टै रूपमा व्यवस्थित गरिएकोले सहज रूपमा पाइएको उनीहरूको भनाइ छ। नयाँ प्रविधि अनुसार क्यूआर मार्फत पनि पैसा साट्न सक्ने व्यवस्थाले अझ सहज भएको छ।
18,500को पैसा साट्दाखेरि सजिलो छ। म त ज्येष्ठ नागरिकको हैसियतले अलि अगाडि नै पाएँ। लाइन व्यवस्थित छ, त्यति धेरै बेर लाग्दैन। राम्रो व्यवस्था गरेकोमा राष्ट्र ब्याङ्कलाई धन्यवाद पनि दिनुपर्छ।
पहिलेको भन्दा धेरै राम्रो यो ज्येष्ठ नागरिकहरूको लागि र अर्को सबैको लागि व्यवस्थित गर्नुभएको रहेछ।
अब राष्ट्र ब्याङ्कलाई पनि धेरै धन्यवाद दिनुपर्छ, अहिले सुविधा सम्पन्न गर्नुभएको रहेछ। अनि क्युआरमा पनि धेरै सजिलो गर्नुभएको रहेछ, क्युआरबाट पनि धेरैले लिनुभएको छ।
विगतका वर्षमा जस्तै यो वर्ष पनि राष्ट्र बैंकले आगामी शुक्रबारसम्म नयाँ नोट सटहीको सुविधा दिएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नरेशमान साकेका अनुसार नयाँ नोट प्रति व्यक्ति 18,500 रुपियाँसम्म मात्रै सटही गर्न पाउनेछन्। सटही गर्दा 5 को एक प्याकेट, 10 को, 20 को, 50 को र 100 रुपियाँको दरले एक प्याकेट उपलब्ध गराइनेछ।
प्रति व्यक्ति 18,500 को दरले नयाँ नोट सटही गर्ने व्यवस्था गरेका छौँ। यो व्यवस्था चाहिँ राष्ट्र बैङ्कको यो केन्द्रीय कार्यालय बालुवाटार, राष्ट्र बैङ्कको 7वटा प्रदेश कार्यालयहरू र वाणिज्य बैङ्कहरूले तोकेको आफ्नो शाखाहरूबाट, साथै राष्ट्र बैङ्कको नोटको सञ्चालन गरिरहेको 46वटा राष्ट्रिय वाणिज्य बैङ्क र 26वटा वाणिज्य बैङ्कहरूले भएसम्म चाहिँ सर्वसाधारणहरूलाई यो नयाँ नोट सटही गर्ने व्यवस्था आजदेखि शुक्रबारसम्मको लागि मिलाएको छ।
दशैंका लागि काठमाडौँ उपत्यका लगायत मुख्य बजारमा दशैंको किनमेल गर्नेहरूको बाक्लो भिड देख्न सकिन्छ। असन, न्युरोड र भोटाहेटी लगायत देशका बजारमा सामान किन्ने ग्राहकहरूको भिड बाक्लै छ। विगतका वर्षहरूको जस्तै यो वर्ष आर्थिक मन्दीका कारण व्यापारका लागि उत्साह नदेखिएको व्यापारीहरूको भनाइ छ। तर बजारमा ग्राहकको भिडभाड बढ्दा व्यापारीलाई केही राहत मिल्ने आशा जगाएको उनीहरू बताउँछन्।
अहिले हाम्रोबाट चाहिँ होलसेल बजारमा केही चलपल देखिएको छ र थोरै मात्रामा आश पलाएको छ, जहाँ कि अब ग्रास लेभलमा पैसा के कस्तो छ भन्ने कुरा चाहिँ अब भोलि पर्सिको दिनबाट थाहा हुन्छ।
अहिले व्यवसायहरू एकदमै खस्किएको अवस्था छ र चाहिँ जे जति छ व्यापारीहरूले व्यवसाय गरिराखेका छन्। तपाईँले पनि बजार चाहिँ अनुगमन गर्दाखेरि देख्नुभयो होला, सबैले सामानहरू अहिले चाहिँ सेलमा बेचिराखेको छ।
दशैंको माहौल सुरु भएसँगै बस पार्कमा उपत्यका छाड्नेहरूको भिड बाक्लो देखिन्छ। नयाँ बस पार्क, कलङ्की, कोटेश्वर लगायत बस पार्कबाट दैनिक 35,000 भन्दा बढी यात्रु बाहिरिन थालेका छन्। यता खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि सोमबार 3,000 खसी बोका र च्याङ्रा काठमाडौँ भित्र्याएको छ। कम्पनीले पश्चिम नेपाल, दाङ, तुलसीपुर, धादिङ र हेटौँडा लगायतका स्थानबाट 8 करोड 36 लाख रुपियाँ बराबरको खसी बोका च्याङ्रा काठमाडौँ भित्र्याएको हो। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। अब बाँकी समाचार। सरकारले चाडपर्व लक्षित गरेर दुग्ध विकास संस्थानद्वारा उत्पादित दुग्ध तथा दुग्धजन्य पदार्थको मूल्यमा छुट दिने भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी दुग्ध तथा दुग्धजन्य पदार्थमा प्रति लिटर 2 रुपियाँदेखि 100 रुपियाँसम्म छुटको व्यवस्था गरिएको जानकारी गराएको हो। दशैं, तिहार, छठ लगायतका चाडपर्वलाई लक्षित गरेर दुग्ध विकास संस्थानले उत्पादन गरेका वस्तुहरूको सहुलियत दरमा दिने निर्णय गरिएको मन्त्रालयकी प्रवक्ता सौनम शिवाकोटी अर्यालले बताउनुभयो। प्रति लिटर 97 रुपियाँ पर्ने स्ट्यान्डर्ड दुधको मूल्य 2 रुपियाँ घटाएर 95 रुपियाँ राखिएको छ। प्रवक्ता अर्यालले फ्रेस मिल्क 200 ml बोतलमा 5 रुपियाँ छुट गरिएको पनि बताउनुभयो।
काउन्टर तथा सरकारी सहुलियतमा मात्रै लागू हुनेछ, अन्यत्र पसलबाट यो बिक्री हुँदा लागू हुने छैन। त्यसै गरी मिठाईमा रु 10 प्रति प्याकेट चाहिँ छुट प्रदान गरिएको छ। याक नौनी प्रति केजी रु 150 छुट गरिएको छ। त्यसै गरी याक चिज 500 ग्राम रु 60 प्रति केजीका दरले छुट गरिएको छ। कञ्चन चिज रु 50 प्रति केजीका दरले छुट गरिएको छ भने फ्रेस मिल्क चाहिँ रु 5 प्रति लिटर 25 को हिसाबले चाहिँ छुट गरिएको छ।
अहिलेसम्म खाद्य तथा दाना बजार, उद्योग, होटल, रेस्टुरेन्ट लगायतको अनुगमन गरी म्याद गुज्रिएका सामग्री नष्ट गरिएको मन्त्रालयले जनाएको छ। खाद्य ऐन प्रतिकूल उत्पादन गर्ने 2वटा उद्योग सिलबन्दी समेत गरिएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाका सहायक रथी एम प्रसाद अधिकारीलाई भावी प्रधान सेनापति बनाउने सन्दर्भलाई जोडेर गलत प्रचार गरिएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले उमेर र अवधिले भ्याउँदा एकपटकलाई 3 वर्ष पदावधि थप्ने सैनिक ऐन नियमको व्यवस्था अनुसार मात्रै सहायक रथी अधिकारीलाई 3 वर्ष पदावधि थपिएको स्पष्ट पार्नुभयो। उहाँले अधिकारीलाई प्रधान सेनापति बनाउने प्रपञ्च हुँदैछ भन्ने जस्ता भ्रम नछर्न आग्रह समेत गर्नुभयो। उहाँले नियमावली परिमार्जन गरेर अधिकारीलाई प्रधान सेनापति बनाउने कुरा झुटो रहेको पनि बताउनुभयो।
केही सञ्चार माध्यम मार्फत एउटा गजबको विषय गलत सूचनामा आधारित, झुटो सूचनामा आधारित र अत्यन्तै ठुलो भ्रम सिर्जना गर्ने परिस्थितिको निर्माण केही दिनदेखि गरिरहेको छ। त्यो नेपाली सेनाको बारेमा, नेपाली सेनाको भावी प्रधान सेनापति बन्ने सन्दर्भलाई जोडेर नेपाली सेनाको एकजना सहायक रथीको बढुवाको सन्दर्भ जोडेर, म्याद थपको सन्दर्भ जोडेर ठुलो समाचार बन्यो, पार्टीहरूमा छलफलको विषय बन्यो।
उपप्रधान एवं रक्षा मन्त्री खड्काले सरकार सूचना प्रविधिलाई विकास, प्रेस स्वतन्त्रताको स्वच्छता र सृजनात्मक अभ्यासमा उपयोगी बनाउनेतिर आवश्यक नीति कानून योजना बनाउँदै अघि बढ्ने समेत बताउनुभयो। बडादशैं सुरु भएसँगै चहल पहल बाक्लिएको छ। नेपाल राष्ट्र बैंकले सोमबारदेखि दशैं तिहार लक्षित नयाँ नोट सटही दिन सुरु गरेको छ। त्यसैगरी दशैं मनाउन 3 दिनमा 1,50,000 यात्रु उपत्यकाबाट बाहिरिएका छन्। घटस्थापनादेखि नै अधिकांश विद्यालय, कलेज र संघ संस्था बन्द भएसँगै दशैं मनाउन यात्रु जन्मघर जान थालेका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार पछिल्लो 3 दिनमा 1,50,309 यात्रु उपत्यकाबाट बाहिरिएका छन्। ट्राफिक प्रहरीले उपत्यका बाहिरिने यात्रुको सहजताका लागि काठमाडौँ उपत्यकाभित्र 15 स्थानमा यात्रु सहायता कक्ष समेत सञ्चालन गरेको छ। काठमाडौँको गोंगबु स्थित नयाँ बस पार्कमा समेत घर जाने यात्रुको भिड लागेको देखिन्छ। नयाँ बस पार्क सञ्चालन गरेको लोसे बहुद्देशीय प्रालीले हाल दैनिक 25,000 भन्दा बढी यात्रु नयाँ बस पार्कबाट बाहिरिन थालेको बताएको छ।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेको बताउनु भएको छ। आज महिला आर्थिक पत्रकार संघको औपचारिक उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले समग्रमा देशमा अनेकन समस्याहरू रहेको भन्दै सबैले आफ्नो स्थानबाट सकारात्मक पहल गर्न आग्रह समेत गर्नुभयो। उहाँले अर्थतन्त्रमा सकारात्मक सुधार देखिएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालय र सरकार मात्रैले अर्थतन्त्रलाई लयमा ल्याउन नसक्ने भन्दै यसका लागि सबै पक्षहरू एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। मन्त्री महतले अर्थतन्त्र राम्रो बनाउन सरकारले पहल गरिरहेको पनि बताउनुभयो। शेयर बजार नेप्से आज 23 अङ्क भन्दा धेरैले घटेको छ। नेप्से आज 23.16 अङ्कले घटेर 1851.43 बिन्दुमा झरेको हो। आज सबै समूहको सेयर घटे पनि बीमा, होटल तथा पर्यटन व्यापार, माइक्रो फाइनान्स, जलविद्युत र विकास ब्याङ्क समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 48,37,000 किता सेयर 1 अर्ब 25 करोड रुपियाँ बराबरको कारोबार भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली आक्रमणले प्यालेस्टाइनको गाजा क्षेत्रमा मानवीय संकट बढ्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इन्धन अभावले उत्तरी गाजाका अस्पताल बन्द हुने अवस्थामा पुगेका छन्। आक्रमणमा परेर घाइते भएकाहरूले अस्पताल भरिँदा उपचार गर्न कठिन भइरहेको छ। शव व्यवस्थापन गर्न ठाउँ अभाव भएका कारण चिसो सामानमा ढुवानी गर्ने गाडीमा शव राख्न थालिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अहिले अस्पतालमा जेनेरेटरबाट विद्युत आपूर्ति भइरहेको भए पनि आजदेखि जेनेरेटरको इन्धन सकिने जनाइएको बीबीसीले जनाएको छ। यता उत्तरी गाजाबाट 5 लाख भन्दा धेरै नागरिक आफ्नो थाथलो छाडेर पलायन भएका छन्। उनीहरू तुलनात्मक रूपले सुरक्षित मानिएको दक्षिणी क्षेत्रतर्फ लागेको जनाइएको छ।
यसैबीच दक्षिणी इजरायलमा हमासले आक्रमण गरेपछि सुरु भएको दुई देशबीचको युद्ध अझै रोकिएको छैन। जारी युद्धमा ठूलो जनधनको क्षति भएको छ भने दुवैतर्फ गरी मृत्यु हुनेको संख्या 4000 नाघेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजापट्टि कब्जा गर्नु इजरायलका लागि ठूलो गल्ती हुन सक्ने प्रतिक्रिया दिएका छन्। हमासले प्यालेस्टाइनको प्रतिनिधित्व नगर्ने भएकाले गाजापट्टि कब्जा गर्नु हमास विरुद्धको जित मात्र नहुने भनाइराखेको छ। एक रिपोर्ट।
गत अक्टोबर 7 मा इजरायलमा हमासले गरेको अकस्मात र भयानक हमलापछि मध्यपूर्वको अवस्था तीव्र गतिमा परिवर्तन हुँदैछ। हमासको आक्रमणमा 1300 भन्दा बढीको इजरायली नागरिकको मृत्यु भएपछि इजरायलले गाजामा बमबारी गरेको 9 दिन पुगेको छ। गाजा सिमानामा इजरायली सेनाका 3 लाख भन्दा बढी सैनिक तैनात छन्। ट्याङ्क र तोपखाना बाहेक इजरायलले भारी हतियार तैनात गरेको छ। यद्यपि इजरायली सेनाले गाजामा आफ्नो प्रतिच्छेदी जमिनी आक्रमण अझै सुरु गरेको छैन। यसैबीच इरानका विदेश मन्त्री अमीर अब्दुल्लाहियानले मध्यपूर्वका नेतासँग भेटघाट तीव्र गतिमा गरिरहेका छन्। इरान र सिरियाको भ्रमण सकेर इरानी विदेश मन्त्री शनिबार लेबनान र कतार पुगेका छन्। उनले इजरायललाई गाजामा आक्रमण रोक्न आह्वान गरेर सँगै चेतावनी पनि दिए। उनले भने, यदि लेबनानको हिजबुल्लाह संलग्न भयो भने द्वन्द्व मध्यपूर्वका अन्य क्षेत्रमा फैलिन सक्छ। यस्तो भयो भने इजरायलले ठूलो भूकम्पको सामना गर्नुपर्नेछ। लेबनानको राजधानी बेरुतमा पत्रकारसँग कुरा गर्दै इरानी विदेश मन्त्रीले हिजबुल्लाहले द्वन्द्वको सबै अवस्थाको मूल्याङ्कन गरेको र इजरायलले तुरुन्तै गाजामा आक्रमण बन्द गर्नुपर्ने बताए। इरानले संयुक्त राष्ट्र मार्फत इजरायललाई सन्देश दिएको छ कि यदि गाजामा इजरायलले अभियान जारी रह्यो भने, विशेष गरी इजरायलले गाजामा जमिन आक्रमण गरेमा इरानले हस्तक्षेप गर्नुपर्नेछ। इरानको यो सन्देश यस्तो अवस्थामा आएको हो जब अमेरिकाले इरान र हिजबुल्लालाई गाजा द्वन्द्वमा संलग्न हुनबाट रोक्ने प्रयास गरिरहेको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि गाजापट्टि कब्जा गर्नु इजरायलका लागि ठूलो गल्ती हुन सक्ने बताएका छन्। अमेरिकी टेलिभिजन सीबीएससँगको कुराकानीमा बाइडेनले हमासले प्यालेस्टाइनको प्रतिनिधित्व नगर्ने भएकाले गाजापट्टि कब्जा गर्नु हमास विरुद्धको जित मात्र नहुने बताए। उनले अन्तर्वार्तामा भने, हमास र हमासका चरमपन्थी लडाकुले सबै प्यालेस्टाइनीहरूको प्रतिनिधित्व गर्दैनन्, त्यसैले गाजा कब्जा गर्नु ठूलो गल्ती हुनेछ। बाइडेनले युद्धको नियममा रहेर इजरायलले हमास विरुद्ध कारबाही गर्नुपर्ने बताए। यता विदेशी नागरिकलाई इजिप्ट भाग्न अनुमति दिन गाजामा अस्थायी युद्ध विराम भएको भन्ने समाचारलाई इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले अस्वीकार गरेको छ। यद्यपि उत्तरी गाजाबाट दक्षिणी भाग्न स्थानीय समयअनुसार बिहान 8 बजेदेखि दिउँसोसम्म सीमित समय थप्न इजरायली सेनाले बाचा गरेको छ। इजरायल, इजिप्ट र अमेरिका बीच गाजा र इजिप्टको बीचमा रफाह पार गर्न विदेशी नागरिकलाई भाग्न र राहत सामग्रीहरू प्रवेश गर्न अनुमति दिन उक्त प्रवेशद्वार केही घण्टा खोल्ने सहमति भएको समाचारमा बताइएको थियो। तर नेतान्याहुको कार्यालयले एक विज्ञप्ति विदेशीलाई हटाउनुको बदलामा गाजामा युद्धविराम र मानवीय सहायता हाल नरहेको बताएको छ। शनिबारदेखिको युद्धमा दुवैतर्फ गरी मृत्यु हुनेको संख्या 4000 नाघेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा गरिएको छ। कार्तिक 1 गतेदेखि सुरु हुने नेपाल, हङकङ र युएई बीच हुने श्रृङ्खलाका लागि नेपाल क्रिकेट संघ क्यानले 18 सदस्यीय टोलीको घोषणा गरेको हो। यस प्रतियोगितामा सन्दीप लामिछानेले भने यसअघि नै नखेल्ने बताइसकेका छन्। यता घाइते भएका ललित नारायण पनि टिममा फर्किएका छन्। रोहित पौडेलको कप्तानीमा रहेको टोलीमा सोमपाल कामी, करण केसी, सन्दीप जोरा, कुशल भुर्तेल, कुशल मल्ल, विनोद भण्डारी, सागर ढकाल, लोकेश बम रहेका छन्। यस्तै सूर्य तामाङ, श्याम ढकाल, प्रतीश जीसी, दिपेन्द्र सिंह ऐरी र आसिफ शेख, गुलसन झा, विवेक यादव र अविनाश बोहरा पनि टोलीमा समावेश भएका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। कोशीमा फेरि अर्को चलखेल भएको भन्दै प्रधानमन्त्री प्रचण्ड सशंकित। मुख्यमन्त्री कार्कीलाई गठबन्धनले विश्वासको मत दिने अनेक तत्त्व सलबलाइरहेको ओलीको टिप्पणी।
एमालेसँग शेखर समूहको मोर्चाबन्दीले कांग्रेसमा कलह, असन्तुष्टलाई आफ्नो कित्तामा ल्याउने सभापति देउवाको दाउ, केन्द्रीय सत्ता समीकरण नै फेरबदल गर्ने शेखरको रणनीति।
दशैं मनाउन 3 दिनमा 1,50,000 यात्रु उपत्यकाबाट बाहिरिए। नयाँ नोट सटहीमा असहज, 3000 खसी बोका आज काठमाडौँ भित्रिए।
इजरायली आक्रमणले प्यालेस्टाइनीको गाजा क्षेत्रमा मानवीय सङ्कट बढ्दै इन्धन अभावले अस्पताल समेत बन्द हुने अवस्थामा 5 लाख नागरिक थाथलो छाडेर पलायन।
र त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि 18 सदस्यीय नेपाली टोलीको घोषणा। घाइते ललित नारायण पनि टिममा फर्किए। खेल कार्तिक 1 गतेदेखि सुरु हुने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।